ओइ हेलो, के छ?
ए यसरी सुत्ने रहेछन् होइन बाटोमा, पुरै टेन्ट गाडेर। ओहो
धड्कनले हो सम्बन्ध।
यो गाडी ल अहिले हामी कहाँ छौँ ठ्याक्कै भनिदिनु न।
हजुर, सहजपुर
सहजपुरमा छौँ। हामी कहाँ जाने दाइ?
बडीकेदार।
बडी केदारको मेला। चिसो लास्टै छ यहाँ। अब त्यहाँ एकदमै माथि डाँडामा हो अरे। अब कस्तो छ, पहिलोचोटि हो भगवान्को शरणमा होइन। एकदमै अब जान्छु, अब त्यहाँ गएर बुझ्छु अब कस्तो रहेछ के रहेछ होइन। आज राति अब
बाइकदेखि आउँछ 1 घन्टा पैदल, 1.5 घन्टा हिँड्नुपर्छ।
त्यहाँबाट बाहिर भएको राखेर
गाडी राखेर 1.5 घन्टा पैदल हो के?
त्यहाँ गाडी यहाँ बिचमा राख्नु पर्छ नि त गाडी।
नै पार्किङ छ, पार्किङ पैसा लिन्छन् उनीहरूले, गरिदिन्छन्।
होइन ठिक छ। अब मान्छेको लागि, गर्लफ्रेन्डको लागि त कहाँ कहाँ हिँडिन्थ्यो होइन, कति कति उकालो हिँडिन्थ्यो। भगवान्को लागि त होइन, भगवान्को लागि त हिँड्नु पऱ्यो नि त। हिँड्छु हिँड्छु दाइ म। ल यो टोली त यहाँ रहेछ त यार, के हो भने। ओ भाइ के छ? ल फाइनली हामी चाहिँ बडी केदार जान लाग्छौँ। अहिले यो कहाँ पुग्यो भन्दाखेरि यो के अरे बडी केदारमा पुगिसकेका छौँ यहाँ। यो यहाँबाट अझै 2 घन्टा लाग्ने रहेछ, टाढा रहेछ होइन। यो बिपी नगर हो, बिपी नगर ठ्याक्कै बिपी नगरमा पुग्यौँ।
यो बिपिनगर त्यो पारेको सिपिनगर।
यो पुल भक्तजनहरू यसरी जान्छन् होइन मेलामा, पुरै फुलको माला हालेर एकदमै। खाना छ
कतिजना हो?
एक्लै हो?
एकैछिन है।
के के पाउँछ? के के पाउँछ?
भात हो। ओइ हेलो, के छ?
ए ठिक छ सन्चै।
कहाँ एक्लै हिँडिया? सन्चै छु।
ल हिँडेर नि जाने रहेछन् होइन, तल्लैबाट एकदम हिँडेर पनि जाने रहेछन् भक्तजनहरू यहाँ त। गाइस देख्नुभयो नि, यहाँ कोही आउँदैछन् कोही जाँदैछन्। के हो यार दृश्य हेर्नुहोस् है तपाईँहरू, यहाँ हेर्नु। 3 घन्टा होइन, सहजपुरदेखि 3 घन्टाको यात्रा एकदमै कठिन नाजुक थकान एकदमै छ।
कहिले हाल्ने हो? आज हाल्ने हो भोलि?
अझै हामी मन्दिरमा पुगेका छैनौँ।
भाइ थाकेर
यहाँनिर चाउमिनमा के के छ अरे,
के हो यार, यसमा ढुङ्गा हो कि के लोडा हो यार, के हो?
के हुँदैछ के हुँदैछ?
खै के के यार, डाङ गुडुङ टिको
एउटा एउटा यता दिनु। हेलो गाइस, अहिले म जाँदैछु डोटीको बडी केदार। एकदमै एकदमै टपमा रहेछ। हामी हिँड्ने 1 घन्टा भयो, अहिले फेरि आधी पनि पुगेका छैनौँ हामी, अझै आधी बाँकी छ अरे। ल गाइस होइन, थाकेर बोल्ने अवस्था खासै छैन भन्दा नि भयो होइन।
नै हो।
यहाँ थाकेर लोत परिसकेका छन्। यहाँ हामी थाकेर एकदमै, हामी 1.5 घन्टा भयो हिँडेको उकालो, अब अझै छ।
अब आधा घन्टामा पुगिन्छ।
यसरी सुत्ने रहेछन् होइन बाटोमा, पुरै टेन्ट गाडेर तपाईँहरू हेर्न सक्नुहुन्छ। कोही आगो बालेर बस्नु भएको छ, कोही चाहिँ तल पनि सुत्नु भएको छ। यहाँ सब सुत्या छन् यताउति पुरै एकदमै।
सब सुतिरहेको छ।
बाइक पार्किङ गरिसकेपछि आधा बाटो हिँडिसकेपछि देखिएको दृश्य, मान्छे जाने आउनेको त भिडभाडै थियो, त्योभन्दा पनि बाटोभरि मान्छेहरू धेरै ठाउँमा सुतिराख्नु भएको थियो। यस्तो चिसो थियो, एकचोटि यसरी हात राख्दाखेरि यति चिसो भइरहेको थियो, तैपनि मान्छेहरू सुतिरहेको थिए, आइरहेको थिए, गइरहेको थिए।
यहाँनिर एकदमै जय भगवान, जय भगवान। यो राति 9 बजेको छ अहिले, यतै सुत्नु भएको छ भक्तजनहरू पुरै लाइनले। तपाईँहरू हेर्न सक्नुहुन्छ पुरै एकदमै यहाँ सुतेका, पुरै सुते यति। आमा यहाँ हेर्नु तपाईँहरू पुरै भाइ टर्च लगाउने, यहाँ भक्तजनहरू यस्तरी सुत्नु भएको छ, यहाँ पुरै यहाँ सुत्नु भएको यतादेखि लिएर पुरै जङ्गलभरि। यहाँ पनि हेर्न सक्नुहुन्छ जम्मै एकदमै उस्तै हाम्रो सुदूरपश्चिममा एकदमै भगवान्प्रति धेरै आस्था राखिन्छ। यत्रो राति 9 बजिरहेछ, भक्तजनहरूको आधी बाटोमा हिँड्दै हुनुहुन्छ त आधीभन्दा बढी यसरी सुत्नु भएको छ मान्छे। यो भगवान की लीला अपरम्पार भन्छ हो, अपरम्पार हो। ल फाइनली 2 घन्टा उकालो हिँडेर पुग्यो हामी। पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू बडी केदार बाबाको यो प्राङ्गण एकदमै पवित्र स्थान, के अरे पवित्र ठाउँ, पवित्र स्थल एकदम होइन।
पवित्र स्थल।
पछाडि देख्न सक्नुहुन्छ कस्तो होइन, यो बाटोभरिको घुइँचो प्लस अब यहाँको त कुरै छोडौँ, एकदमै थकान महसुस त भयो, तर यहाँ पुग्दाखेरि एकदमै खुसी पनि लागिरहेको छ एकदमै। अब भोलि बिहानसम्म हामी यहीँ छौँ, अब खुसी छु। थाकिन चाहिँ थाकियो, देखा यिनीहरूलाई देखा न। अनि ल
ओहो, राति मान्छेहरू यसरी सुतेका थिए मन्दिर परिसरमा, कोही बाहिर कोही भित्र। भित्र त्यति सबैको लागि ठाउँ थिएन, बाहिरै सुतिरहेको थिए। यस्तो दृश्य थियो। हल्का व्यवस्थापनको कमी छ भक्तजनहरूको लागि।
धड्कनले हो सम्बन्ध टेकाउने, सम्बन्ध टेकाउने, एक मासमा मलाई बिकाउने।
ल बिहानको 6 बज्यो, एकछिन अगाडि उठ्यौँ हामीहरू। ए अझै पनि यहाँ तपाईँहरू पछाडि अगाडि जहाँ पनि भक्तजनहरूको भिड देख्न सक्नुहुन्छ होइन। यहाँ तल देखाउँछु तपाईँहरूलाई मैले होइन, एकदमै यहाँ एकदमै घुइँचो छ। बिहान त यो लाइन माथिसम्म कहाँसम्म थियो यो लाइन होइन, भन्नै सक्दैन। यो लाइन कहीँ गए पनि टुङ्गिरहेको थिएन होइन। यो तल यहाँबाट गएर यहाँ तल गएर कहाँ टुङ्गिँदो रहेछ। अझ अब यहाँ हुस्सुलेक चाहिँ आज देखिएको छैन। यहाँ अझै पनि यो राति पुग्ने मान्छेहरू चाहिँ अझै पनि यहाँ सुतिरहेको अवस्था छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ सुतिरहेछन्, बोलिरहेछन्, हाँसिरहेछन् यहाँ दाइ होइन।
यो बिहानको दृश्य हो, भक्तजनहरूको लाइन।
दर्शन गर्नको लागि एकदमै घुइँचो हुने भएर प्रहरी प्रशासनले लाइन लगाएर चाहिँ एक एक गरेर दर्शन गर्नको लागि यो लाइन लगाएको हो। एकदमै ठुलो लाइन थियो।
त्यो पनि छोइदियो अरे, एक लामो मान्छेले हातले त्यहाँ छोएर ल्याइदिने सँगै दिनु।
दुधै पुगेन दुधै पुगेन यार। एक एक गर्नुपर्छ पुगेन। पुगेन सबै एकै हो, सबै एकै अलग अलग हो। त्यो तपाईँ राख्नु ल, त्यो तपाईँ राख्नु ल, उता त्यहाँ यहाँ राख्नु ल, यो त्यहाँ हामी एउटै हो कि? ल यो यहाँ, यो यहाँ राख्नु, यता राखिसकेँ मैले, यता खोज्नु। अनएक्सपेक्टेड आएको खुसी छु म, तर आज धेरै एकदमै खुसी छु, एकदमै खुसी लागिरहेको छ मनमा। यस्तो ठाउँमा आउँदाखेरि मनमा अलग्गै शान्ति मिल्दो रहेछ एकदमै, भनौँ न अलग।
माथिबाट हो।
हो।
एकदमै पूजाआजा सकेर हामी आइसकेका छौँ दाइ र म। दाइ एकछिन चाहिँ भावुक नै हुनुभयो। यता अब त्यो भगवान्को लीला पनि हो होइन, एकदमै के मनमा के होला दाइको होइन। म एकदमै दाइलाई देखेर म पनि हल्का भएको थिएँ एकछिन तपाईँलाई देखेर। फेरि आज दाइलाई अलि हाम्मे हाम्मे छ क्या, फेरि यहाँ पूजा गर्न आउनु भएको, फोटो खिच्नेहरूले पनि अलि धेरै नै ठ्याक्कै पारेर पुगिसकेका छौँ हामी। अब चाहिँ फिर्ता हुने, म चाहिँ एकछिनमा हामी निस्किहाल्छौँ घर। अब बडा केदार, ठुला केदार, यो डोटीको ठुला केदारमा यहाँ हिजो चाहिँ आज 3 दिनपछि यहाँ मेला समापन भएको छ। यहाँ चाहिँ लाखौँ भक्तजनहरू आएर यहाँबाट चाहिँ केही आस्था राखेर जानुभएको छ। यहाँ यताउति सुनेअनुसार चाहिँ यहाँ आएर केही चिज माग्यो भने त्यो पुरा हुन्छ भन्ने ऊ रहेछ। अनि धेरै बाटोमा यताउति सुन्दाखेरि पनि धेरैको चाहिँ पुरा भइसकेपछि पनि दोस्रोचोटि यहाँ चाहिँ ढोग्न आउनु भएको रहेछ एकदमै ऊ गरेर चाहिँ। अहिले हामी तलबाट निस्किसकेका छौँ।
भाइ दाइ
यहाँ तपाईँहरू यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ देख्नु भाइ, यहाँ तल यता यो र यो ठाउँ, यो गाईवाला ठाउँ चाहिँ पहिला यहाँ तल रे, पछि यो चाहिँ यता त्यता अप्ठ्यारो मान्छेहरूलाई हिँड्नलाई अप्ठ्यारो भइसकेपछि चाहिँ यहाँ बनाएको अरे। यहाँको बारेमा त्यति धेरै बुझा त छैन, जे होस् अब लाखौँ भक्तजनहरू यहाँ आउनु भनेको चाहिँ केही ठुलै शक्ति छ ठुला केदार बाबाको, त्यही भएर होला लाखौँ भक्तजनहरू आउने।
के भयो यार?
यो ठाउँमा चाहिँ धेरै व्यवस्थित, यो ठाउँलाई चाहिँ धेरै व्यवस्थित गर्नु अझै बाँकी छ। व्यवस्थित र संरक्षण अनि फोहोर व्यवस्थापनको एकदमै अब यहाँको भक्तजनहरू जो पनि आउनुहुन्छ, तपाईँहरूलाई पनि मेरो एउटा रिक्वेस्ट के हुन्छ भने धुप बाल्ने उतै फालिदिने, खाने उतै फालिदिने, त्यो गरेर झनै फोहोर हुन्छ। यो सफा राख्नुपर्ने ठाउँलाई हामीले कहिले पनि फोहोर बनाउनु हुन्न, सफा नै राख्नुपर्छ। अब धेरै बोल्नुभन्दा पनि अब आज चाहिँ यो भिडियोको अन्तिम अन्तिमतिर तपाईँहरूलाई म यहाँको बाटो अलिअलि तलसम्म हाम्रो गाडी पार्किङदेखि लिएर त्यहाँसम्म तपाईँहरूलाई देखाउनेछु म आज। फाइनली चाहिँ आइसकेका छौँ हामी। अब यताको मेला पनि अब सिद्धियो है। अब बाटो अब कति टाढा, धेरै टाढा छ बाटो चाहिँ, अझ फेरि हिजो जति आएको थियो त्यति हिँड्नुपर्ने छ। लाखौँ भक्तजनहरू यहाँ आएर चाहिँ आफ्नो केही
मागेर जानुभएको छ, उहाँहरूको सबैको इच्छा पुरा होस्। दिदीहरू एकदमै पछाडि आउँदै हुनुहुन्छ। बिचबिचमा यस्तो बस्ने ठाउँहरू पनि बनाइदिया रहेछ। यत्रो अब 2710 फिट माथि भनेर यस्तो बाटो राम्रो होइन, जङ्गलको बाटो चाहिँ बाबालाई छ यतातिर। यहाँ राति यतै बस्नु भएको हो?
नास्ता खान लाग्छु अहिले उहाँलाई।
ए के के पाकेको छ?
कुने रोटी
ओहो ल, उहाँहरू चाहिँ आज मेला सिद्धियो।
निसोसी पाकिएको छ, खाइसक्यो।
उहाँहरू चाहिँ बाटोमा आएर रोटी के के नास्ता गर्दै हुनुहुन्छ। अब आज सबैको घर फर्किने दिन होइन, उहाँहरूको सबैको इच्छा चाहिँ ठुला केदार बाबाले चाहिँ पुरा गरून्, उहाँहरूले मागेको चाहिँ सबैको पुरा होस्। एकदमै टाढा टाढादेखि, कहाँदेखि आउनु भयो हजुरहरू? अरे हिजो आउनु भएको कि अस्ति? हिजो आउनु भएको। हिजो आएर चाहिँ यस्तो ठाउँमा पनि अब यस्तो चिसो थियो राति, म पहिलोचोटि आएको, यति चिसो, यति धेरै चिसो थियो कि यस्तो चिसोमा पनि उहाँहरू चाहिँ रातभरि बसेर आफ्नो ऊ चाहिँ मागेर चाहिँ अब आज चाहिँ सबैको घर फर्किने दिन, आज सबै घर फर्किरहेका छन्। बाटोभरि भक्तजनै भक्तजन छन्। एकदमै यहाँ आयो भने अलग खुसी मिल्दो रहेछ होइन, एकदमै अलग खुसी होइन। म पनि आउनेवाला थिएन, दाइहरू आएर चाहिँ म पनि यहाँ पुग्न पाएँ। यस्तो ठाउँ, यो ठाउँमा यस्तो ठाउँ छ भनेर पनि थाहा थिएन मलाई। आउँदाखेरि एकदमै खुसी भएँ। यहाँ के चिज माग्यो भने पुरा हुने रहेछ। मैले पनि एउटा चिज मागेर जानु लाग्छु, त्यो चिज पुरा भयो भने फेरि आउँछु ढोग्न फेरि बाबालाई। ल है, सबैजना राम्ररी जानु होला बाटोमा। ल हस्, धन्यवाद धन्यवाद। 45 मिनट हिँडिसकेपछि फेरि उकालो आयो कि फेरि। हिजो राति हिँड्दाखेरि थाहा नै थिएन नि त, अब तेर्सो आयो पुग्यो भनेको त फेरि उकालो रहेछ यहाँ। My God, बाटोभरि भिडै छ अहिले पनि होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब लगभग पुग्नेवाला छु, छिट्टै पुग्छु अब।
यहाँ हतारमा छौँ हामी।
हिजो राति आएको बाटो चाहिँ फाइनली बल्ल अहिले हल्का खुसी मिलिरहेको छ। अब त्यहाँ माथि पुगेर जाँदाखेरि त लास्टै गाह्रो भयो, आउँदाखेरि त्यति भएन, जाँदाखेरि चाहिँ धेरै नै गाह्रो भएको थियो। ठुला केदार धाम डोटीको यहाँ तपाईँहरू गाडी देख्न सक्नुहुन्छ कति छन् यहाँ गाडी, कति आउने जाने। अझ हिजो चाहिँ यहाँ ठाउँै थिएन होइन, आज चाहिँ हल्का हल्का ठाउँ भएछ। एकदमै गाडीहरू प्याक। मेरो गाडी कहाँ छ भन्ने कुरा हो, मेरो गाडी खोज्नुपर्छ हो मैले। तो गाइज अन्तिमसम्म को कोले हेर्नुभयो मेरो भिडियो अनि भिडियोहरू कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।